नमस्ते दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। म शमशेर श्रेष्ठ। आज तपाईँहरू समक्ष म यस उत्तर गया गोकर्णेश्वर क्षेत्रबाट, यस तीर्थस्थल क्षेत्रबाट सोह्र श्राद्ध पितृ कार्य गर्ने समय सोह्र श्राद्धभित्र रहेर यहाँहरूलाई पितृ सम्बन्धी कार्यहरू गरिने यस क्षेत्रबाट केही पितृ सम्बन्धी कार्यहरू, जन्म मृत्यु सम्बन्धी केही इन्फर्मेसन, सूचना, जानकारीहरू दिनका लागि म उपस्थित भएको छु। र यस गोकर्णेश्वर क्षेत्रको पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको छ, आफ्ना पितृहरूप्रति सन्तान सन्ततिहरूले गरिने विभिन्न पितृ कार्यहरू, तर्पण कार्यहरू विभिन्न पण्डित ब्राह्मणहरू मार्फत पितृ उद्धारको लागि पितृ उद्धार कार्यहरू गरिरहनु भएको छ। र यो पितृ उद्धार कार्यहरू किन गरिरहनु परेको छ भन्ने बारेमा म केही जानकारीहरू दिन गइरहेको छु, ताकि यो मैले दिएको केही जानकारीहरूले यहाँहरूलाई पनि आफ्नो पितृ कार्यमा के कसरी गर्नुपर्छ, गर्दा फाइदा बेफाइदा के हुन्छ भन्ने बारेमा केही जानकारी मिलोस् भन्ने उद्देश्यले आज हामी यस गोकर्णेश्वर क्षेत्रबाट नै यहाँहरूलाई केही जानकारीहरू दिन गइरहेका छौँ। र पितृ कार्यहरू, यो तर्पणको कार्य सोह्र श्राद्धमा पितृ कार्यहरू किन गरिन्छ भन्ने, के उद्देश्यको लागि गरिन्छ भन्ने जान्नुभन्दा पनि पहिला मान्छे यो संसारमा आइसकेपछि एकपल्ट मृत्यु हुन्छ। मृत्यु भइसकेपछि मान्छे कहाँ जान्छ, कहाँबाट आयो र कहाँ जान्छ भन्ने बारेमा अलिकति प्रकाश पार्नु जरुरी हुन्छ। किनभनेदेखि मानव यो साकार शरीरबाट आइसकेपछि निराकारमा, यो साकार शरीरबाट विलय भएर निराकारमा जाने प्रक्रिया मृत्यु हो। र मृत्यु भइसकेपछि मान्छे कहाँ जान्छ त, मान्छेको आत्मा कहाँ जान्छ त भन्ने बारेमा पनि अलिकति प्रकाश पार्नु नै जरुरी छ। किनभनेदेखि मान्छेको शरीर पञ्चभौतिक शरीर पनि भन्दछ। पाँचवटा तत्त्वबाट मान्छेको शरीर, मानव शरीर निर्माण भएको हुन्छ। त्यो पञ्चतत्त्व के के हुन् त भन्ने बारेमा म अलिकति प्रकाश पार्न चाहन्छु। पञ्चतत्त्व पृथ्वी, जल, वायु, तेज र आकाश, यी पञ्चतत्त्वबाट हाम्रो शरीर, मानव शरीर निर्माण भएको हुन्छ। र पञ्चतत्त्व जस्तो माटोबाट तपाईँको शरीर बन्दछ भनेदेखि रगतहरू पानी जलबाट बन्दछ। त्यस्तै गरेर तेजबाट हामीले शरीरमा ताप, खाएको ऊर्जा पचाउने काम भने तेजले गर्दछ भने हावाबाट भनेको अक्सिजन जुन हामी श्वास फेरेर जसको कारणले चल्दछौँ, र आकाश, आकाश तत्त्व भनेको चाहिँ प्राण तत्त्व हो। आकाश तत्त्व भनेको प्राण तत्त्व हो, जसलाई आत्मा तत्त्व पनि भनिन्छन्, जुन तत्त्व बिना मान्छे जीवित भएर रहन सक्दैन। र यी पाँचवटा तत्त्वको कारणले मान्छे जीवित भएर बाँचिरहेको हुन्छ। यी पाँचवटा तत्त्वमा मान्छे मर्दाखेरि के हुन्छ त भन्ने बारेमा म अलिकति प्रकाश पार्छु। मान्छे मर्दाखेरि पृथ्वी तत्त्व र जल तत्त्व समाप्त भएको हुन्छ। पृथ्वी तत्त्व भनेको यो पृथ्वी तत्त्व र जल तत्त्व, यो दुईटा चिज चाहिँ यो भौतिक शरीर जुन मासु, हाड र रगतहरू हुन्छ, यी भौतिक शरीर चाहिँ समाप्त हुन्छ। भन्नुको मतलब यो जल तत्त्व र पृथ्वी तत्त्वले छोडेपछि, यो दुईटा तत्त्व गायब भइसकेपछि, समाप्त भएपछि हाम्रो यो शरीर समाप्त हुन्छ। र अब बाँकी रहन्छ तिनवटा तत्त्व, आकाश तत्त्व, अनि यो वायु तत्त्व र अर्को भनेको तेज तत्त्व। यो तिनवटा तत्त्व चाहिँ मान्छे मरेर गएपछि पनि बाँकी नै रहन्छ। र दुईवटा तत्त्व जल तत्त्व र पृथ्वी तत्त्व भनेको भिजिबल छ, जुन हामीले देख्न सक्दछौँ। र अर्को यो तिनवटा तत्त्व आकाश तत्त्व, तेज तत्त्व र वायु, यो तिनवटा तत्त्व इन्भिजिबल छ, यसलाई हामी आँखाले देख्न सक्दैनौँ, अनुभव त गर्न सक्छौँ तर देख्न सक्दैनौँ। र मान्छेको मृत्युपछि यो तिनवटा तत्त्व बाँकी नै रहन्छ। हामी भौतिक विज्ञानले त भौतिक चिजलाई मात्रै मान्दछ, तर अध्यात्ममा यो तिनवटा तत्त्वहरूलाई चाहिँ महत्त्वपूर्ण रूपमा मानिएको हुन्छ र यो तिनवटा तत्त्व जीवितै भइरहेको हुन्छ, रहि नै रहेको हुन्छ। जसको कारणले जब मान्छे मृत्यु हुँदाखेरि यो दुईवटा तत्त्वले छोडेर जान्छ र तिनवटा तत्त्व बाँकी रहन्छ, जसलाई अध्यात्ममा सूक्ष्म शरीर पनि भन्दछ। र सूक्ष्म शरीर भनेको यो तिनवटा तत्त्व विद्यमान रहेको हुन्छ। तेज तत्त्व विद्यमान रहन्छ। तेज तत्त्वले गर्दाखेरि जुन खाना पचाउने काम गर्छ र त्यो सूक्ष्म शरीरमा पनि तेज तत्त्वको कारणले गर्दा त्यो सूक्ष्म शरीरको जीवलाई पनि भोक लाग्ने गर्दछ, प्यास लाग्ने गर्दछ। त्यस्तै गरेर अर्को तत्त्व भएको भनेको चाहिँ वायु तत्त्व हुन्छ। वायु तत्त्वको कारणले ऊ एक ठाउँबाट अर्को ठाउँ हिँडडुल घुमफिर गर्ने सक्दछ। अर्को भनेको आकाश तत्त्व हो, जसलाई चेतना तत्त्व पनि भन्दछ। चेतना तत्त्वको कारणले गर्दाखेरि उसले के भइरहेछ भन्ने कुरो प्रत्यक्ष थाहा पाउन, देख्न, अनुभव गर्न पनि सक्दछ। र त्यो तिनवटा तत्त्व सूक्ष्म शरीर भनेको एउटा प्रकाशमय शरीर हो, एउटा लाइट बडीको रूपमा त्यो रहि नै रहेको हुन्छ। हाम्रो फिजिकल आँखाले देख्दैन, तर त्यो बडी चाहिँ रहिरहेकै हुन्छ, फिजिकल बडी चाहिँ रहिरहेको हुन्छ। र भौतिक शरीर नष्ट भए पनि सूक्ष्म शरीर बाँकी रहन्छ। सूक्ष्म शरीरमा तिनवटा तत्त्वहरू हुन्छ, मैले भनिसकेँ, आकाश तत्त्व, तेज तत्त्व र वायु तत्त्व। यो तिनवटा तत्त्वहरू चाहिँ जीवितै रहन्छ। यस्ता सूक्ष्म शरीर हुन्छ। यो शरीरले सम्पूर्ण चिजहरू हामीले भएको भौतिक क्रियाकलापहरू पनि यसले सम्पूर्ण कुराहरू थाहा पाइरहेको हुन्छ, देखिरहेको हुन्छ, प्रत्यक्ष अनुभव गरिरहेको हुन्छ। मात्रै उसको शरीर नभएर अरू मानवहरूले, जीवित मानवले देख्न सक्दैन, उसले कार्य गर्न सक्दैन, भोक लाग्छ खान सक्दैन, मुख हुँदैन, खानु खोज्छ मुख हुँदैन। र ऊ जब मृत्यु भएर मान्छे पीडामा छटपटेर आफ्नो मान्छेहरू रोइरहेको हुन्छ, आँसु झारिरहेको हुन्छ, आँसु पुछ्नु खोज्छ तर आँसु पुछ्नु हात हुँदैन, हात लिएर जानु खोज्छ वारपार हुन्छ हात पनि, त्यस्तो त्यस्तो किसिमको अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो मृत्यु पनि विभिन्न किसिमको मृत्यु हुने गर्दछ। जस्तै समय पुगेर मृत्यु, जुन भगवान्ले, कुदरतले, भगवान्ले भनौँ, यो प्रकृति नेचरले र ब्रह्माण्डले जुन दिएको समय पुरा भएर जाने मृत्युलाई काल मृत्यु, टाइम डेथ भन्दछन्। अर्को अकाल मृत्यु, जो चाहिँ आफ्नो समय पुरा नभइकन मृत्यु हुन्छ। जस्तो सुसाइड गरेर कसैको आक्रमणबाट मृत्यु हुन सक्दछ र दुर्घटनाबाट मृत्यु हुन सक्छ। त्यसरी अकाल मृत्यु पनि हुन सक्दछ। र जो मान्छेको यो अकाल मृत्युहरू हुन्छ, जो समय नपुगिकन मृत्यु हुन्छ भनेदेखि त्यस्ता मान्छे त्यही शरीरमा आउनु खोजिरहेको हुन्छ, चाहना गरिरहेको हुन्छ। र किनभने एकदमै यो अकाल मृत्युबाट मान्छे मृत्यु हुनु भनेको चाहिँ यो भयङ्कर दुःखदायी कुरा पनि हो। जस्तो कुनै पनि मान्छेहरू सुसाइड गरेर मर्छन्, यो पनि एकदम दुःखदायी पीडा हो। शरीर त हुँदैन, तर सूक्ष्म शरीरले यो सम्पूर्ण फिलिङ्सहरू गरिरहेको हुन्छ। शरीरले केही काम गर्न सक्दैन, तर सूक्ष्म शरीरले त्यो चिजहरू भोगिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यसरी मृत्यु भएको हुन्छ। त्यस्तै गरेर कोही पनि कालगतिले पनि मरेको हुनसक्छ, तर कालगतिले गरे पनि समाजमा मानवहरूले सत्कर्म गर्ने मानिस र अलिकति नकारात्मक नेगेटिभ कर्महरू, सत्कर्म गर्न नसक्ने मानिसहरूमा पनि फरक फरक हुन सक्छ यो सूक्ष्म शरीरको अवस्था। जो मान्छेले सत्कर्म गरेको हुन्छ, जो धार्मिक हुन्छ, ज्ञानी ध्यानी हुन्छ, त्यस्ता मान्छेहरूको लागि मृत्यु पनि सहज हुन्छ र मृत्युपछिको जुन सूक्ष्म शरीरको काम, सूक्ष्म शरीरको अनुभव पनि एकदम सहज हुन्छ। जब जो शरीर मृत्यु पश्चात 13 दिनसम्म विभिन्न कर्महरू पश्चात उसले आफ्नो स्पिरिचुअल वर्ल्डमा जाने, आफ्नो सद्गति आनन्द तरिकाले आफ्नो स्पिरिचुअल वर्ल्डमा ऊ जान सक्दछ भने जो अकालमा मृत्यु भएको छ, जसले अकर्महरू गरेछ, शुभ कर्म राम्रो कर्म गर्न सकेको छैन, पीडित गरेको छ, मान्छेलाई दुःख दिएको छ, यस्ता यस्ता गलत कर्म गर्ने मान्छेहरूको चाहिँ मृत्यु पश्चात त्यो सेल्फ बडी जुन सूक्ष्म शरीर छ त्यसले पनि विभिन्न पीडाहरू भोग्नु परेको हुन्छ। किनभने उसको त्यो व्यवहारप्रति एट्याचमेन्टले गर्दाखेरि, त्यो पीडाले गर्दाखेरि त्यो सूक्ष्म शरीरले त्यो उसले गरेको कर्मको फल सूक्ष्म शरीरले भोगिरहनु परेको हुन्छ। र अकाल मृत्यु हुनेले त जति समय उसको बाँकी थियो त्यो समय ऊ एकदमै तडपेर बिताइरहनु परेको हुन्छ। सूक्ष्म शरीरमा तडपिनु, जसलाई धार्मिक हिसाबमा त्यसलाई प्रेत जुनी, प्रेत आत्मा पनि भन्छ। प्रेत जुनी पनि एक किसिमको 84 लाखको एउटा जुनी नै हो। त्यो जुनीमा बहुत कष्टपूर्ण तरिकाले उसले जीवन बिताएर हिँड्नु परिरहेको हुन्छ। र यसरी जुन सूक्ष्म शरीरले तडपेर तडपडाइ हिँड्नु परिरहेको अवस्थामा यस्ता हाम्रा पितृ कार्यहरूले त्यस्ता कार्यहरूलाई सहज बनाइने काम गर्दछ। र जो उसले सेल्फ आफैले गर्न सकेको छैन, उसको सन्ततिले गरेको पुकार यस्तो कार्यहरूले जुन यो उसको भित्री रहस्यहरू वैज्ञानिक छ, जसको कारणले गर्दाखेरि पितृ कार्यहरूलाई पनि त्यो उसको स्पिरिचुअल बाटोमा, उसको अगाडिको बाटोमा जानको लागि यस्ता कार्यहरूले पनि एकदमै सहायक हुन्छ, हेल्प गरिरहेको हुन्छ। र जो पितृ कार्यमा यस्ता तर्पणहरू गरिरहेको हुन्छ, सोह्र श्राद्धदेखि लिएर विभिन्न वार्षिकी यस्तो कार्यमा गर्दाखेरि कहिले पनि उहाँहरूले आफ्नो पितृजनहरूप्रति एकदमै भाव विह्वल भएर, दुखित भएर, पीडित भएर एकदमै सम्झनापूर्वक त्यस्ता कार्यहरू नगरेर स्वस्फूर्त रूपमा मैले गर्नुपर्ने कर्तव्य हो, मैले गर्नुपर्ने काम हो भन्ने भावनाले उहाँहरूप्रति बढी एट्याचमेन्ट नभइकन त्यस्तो भावनाले गरेको मात्रै त्यो सूक्ष्म शरीरले पनि प्राप्त गर्दछ, त्यसको फल उनीहरूले प्राप्त गर्दछ।
हरि ओम। समुपस्थित समस्त भक्तजन, जो विगतको दिवस
जुन आत्माले, जुन व्यक्तिले आफ्नो पितृहरूको बारम्बार सपनामा देखिरहेको हुन्छ, दुःख पाइरहेको हुन्छ, त्यस्तो अवस्था छ भने पक्कै पनि त्यो प्रेत आत्मामा रहेको हुन्छ।
समस्त भक्तजनहरू, हामी सबैजना यो पावन र पुण्यमय पितृपक्षको समयमा आजको यो पावन तिथि सम्पूर्ण पितृहरूको नाममा समर्पित भएको आजको तर्पण दिन सबै पितृहरूको लागि समर्पित भावका साथ उपस्थित भएका विराजमान भएका छौँ।
र त्यसको लागि चाहिँ झन् यस्ता कार्यहरू, शुभ कार्यहरू भयो, भागवत कार्यहरू भयो, यस्ता कार्यहरू चाहिँ एकदमै आवश्यक हुन्छ। र यो हाम्रो हिन्दू शास्त्रमा पनि यस कुराको बारेमा एकदमै व्याख्या गरिएको छ र वैज्ञानिक हिसाबमा पनि यो एकदमै सत्य चिज हो। जुन यस्ता पितृ कार्यहरू, शुभ कार्यहरूले गर्दाखेरि उसको सन्ततिले पनि त्यस्ता कार्य, उनीहरूको त्यस्ता अप्ठ्यारो अवस्थालाई मुक्त गर्नको लागि एकदम सहायक सिद्ध हुन्छ भन्ने कुराहरू शास्त्रहरूमा पनि वर्णन गरेको पाइन्छ।
र प्रथम अङ्ग लगायत भागवतको पाठबाट सबैको सफल सफल होस्, सबैलाई भागवतीय मार्फतबाट जोड्न पाउन्, सबैलाई भागवतको पाठ पारायणको पुण्य प्राप्त होस्।
र त्यही बमोजिमै हाम्रो सनातन हिन्दू धर्ममा यसरी पितृ कार्यहरू विभिन्न मठ मन्दिरमा गएर, तीर्थस्थलमा गएर कार्य गर्ने गरिन्छ।
त्यसको निमित्त सबैलाई भागवतको पाठको श्रवणका लागि समय हामीले घटाइराखेका छौँ। किनभने यो जीवनमा भागवत आफ्नो स्थानमा बसिसक्नुभएका सबैजना महानुभावहरू, उहाँले आफ्ना गुरु तयारी अवस्थामा राख्नुहोला।
र तपाईँहरूले पनि यसरी पितृ कार्यहरू गरिरहनु भएको छ भनेदेखि त धेरै राम्रो कुराहरू हो। गर्नु भएको छैन भने पनि तपाईँहरूले पितृ कार्यहरू गर्नुहोस्।
जस्तो जल, तिल, फल, कुश, प्रसाद, केसरी इत्यादिहरू तयारी अवस्थामा राख्ने र पूजा विशिष्ट सङ्कल्प गर्नुपर्छ।
र कस्तो अवस्थामा पितृ कार्य गर्ने र नगर्ने भन्दा जसले आफ्नो पितृहरूलाई बारम्बार सपनामा पीडित अवस्थामा देखिरहनु भएको छ भने पक्कै पनि सम्झिनुहोस्, तपाईँको पितृ खुसी छैनन्। पितृ भनेको तपाईँको रगतको नाता भएको देवताहरू हो।
किनभने कुनै पनि देव कार्य होस् चाहे त्यो पितृ कार्य होस्, प्रायश्चित्त नगरिकन कर्म प्रारम्भ हुँदैन।
त्यस कारणले उनीहरूलाई खुसी पार्नको लागि यस्ता कार्यहरू अनिवार्य छ। र तपाईँको पितृहरू खुसी छन्, तपाईँलाई कुनै पनि दुःखहरू भएको छैनन्, केही पनि भएको छैनन्, तपाईँको सपनामा पनि बार बार आएर दुःख दिएको छैनन्, देखिँदैनन्, उहाँहरूले दुःख पाएको देखिँदैनन् भने तपाईँले बिस्तारै पितृ कार्यहरू वर्षमा एकपल्टसम्म गरे हुन्छ, नभएदेखि बिस्तारै नगर्दाखेरि पनि हुन्छ।
प्रायश्चित्त भनेको सबै शुद्धि कार्य हो, मन शुद्धि कार्य हो, इन्द्रिय शुद्धि कार्य हो, कुनै पनि कर्मको बहु दिन गरिराख्नु रहोस् र जुन कर्म तपाईँले गरिराख्नु भएको छ त्यो विशुद्ध रूपमा पितृहरू समक्ष गुरुहरू कसरी हुन्छ, आफ्नो शरीरका गुरुहरू समक्ष दोषहरू
किनभने पितृहरू तपाईँसँग खुसी छन् भन्ने उहाँहरूलाई तपाईँले बारम्बार सम्झेर उहाँहरूप्रति पीडित भएर त्यस्तो गरिरहनु आवश्यक पनि छैन।
हरेक प्रकारका दोषहरू तपाईँहरूका आफ्ना दोषहरू लागि कर्म अत्यन्त श्रद्धापूर्वक प्रायश्चित्त भनेको दोषहरू मन इन्द्रियद्वारा, इन्द्रियद्वारा, प्रायश्चित्त पुण्यद्वारा सबैले
यदि तपाईँहरूलाई दुःख भइरहेछ, तपाईँको पारिवारिक दुःख भइरहेछ, सामाजिक दुःख भइरहेछ, तपाईँलाई पीडा भइरहेछ, सपना पनि आएर पितृहरू रुने कराउने पीडामा भएको अवस्थाहरू भइरहेको छ भनेदेखि पक्कै पनि तपाईँको पितृदेवता खुसी छैनन् भनेर बुझ्नुहोस् र पितृ कार्यहरू तपाईँले अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ।
सबैको आफ्नो भएर पितृकर्ममा विशुद्ध रूपमा गर्नुहुन्छ भने पितृहरूको लागि पुण्य हुन्छ र सबैजना महानुभावहरू सबैजना अग्लो पङ्क्तिमा बस्नुहोला, सम्मुख बस्नुहोला, भागवतलाई पठन नगरिकन, किनभने हामी कति पवित्र र कति विशुद्ध पवित्र रूपमा छौँ, पवित्र छत्र छायामा छौँ।
किनभनेदेखि त्यो भनेको फिजिकल शरीर नभएर सूक्ष्म शरीर जो लाइट बडी हो त्यसमा उहाँहरू दुखी भइरहनु भएको अवस्था हो र त्यसले यही कुरा बुझाउँछ। र यहाँहरूलाई यो फिजिकल र यो सूक्ष्म शरीर लाइट बडीमा के कतिको विश्वास लाग्छ,
यताउता यदि देख्न सक्नुहुन्छ धेरै गुरुहरू भएका छन्, त्यसमा विद्वत गुरुहरू कतिजना पाठ गरिराख्नु भएको छ।
या सत्य लाग्छ लाग्दैन, यहाँहरूले पनि यस बारेमा पनि केही प्रतिक्रिया दिन सक्नुहुनेछ।
ती पाठका प्रत्येक व्यक्तिको हेरिरहन वर्तमान गुरुहरूको मुखारविन्दबाट निस्केका ती वाणीहरूको दोषको रूपमा तपाईँहरूको समक्ष पुगिराखेको छ।
यदि यो बारेमा पनि तपाईँहरूलाई केही जानकारी भयो भने मैले जाने बुझेसम्म यहाँहरूलाई पनि प्रश्न पार्ने मेरो कोसिस रहनेछ भन्दै मैले आजको यस प्रस्तुतिलाई यस गोकर्ण उत्तर गया गोकर्ण क्षेत्रबाट
आफ्नो फैमिलीतिर आफ्नो बाबा आमातिर पनि भागवतको पाठ पारायण भइराखेको छ।
प्रस्तुत गरेको छु। के कस्तो लाग्यो सुझाव कमेन्टहरू पनि दिनुहुन म अनुरोध गर्दछु।
अगाडि पनि भागवत छ, पछाडि पनि भागवतहरू गुरुहरू हुनुहुन्छ।
मेरो यो सुरु प्रयास हो, धेरै गल्तीहरू पनि बोलेँ, बोल्दै जाँदाखेरि
मध्यमा तपाईँले बसेर दुई थान तपाईँले बसेर कर्म गर्न पाउनुभएको छ। यो कर्म विशुद्ध रूपमा पितृहरूको लागि भइराखेको छ।
अगमगिएँ, धेरै गल्ती कमजोरी भए त्यसमा पनि क्षमा चाहन्छु र गल्ती कमजोरीहरू देखाइदिनुहोस्, म सुधार्दै अगाडि बढ्नेछु।
सबैजना महानुभावहरू, निरन्तर रूपमा आफ्नो पितृहरूको स्मरण गरिराख्नुहोला, किनभने यो अवसर।
यहाँहरूको सुझाव प्रतिक्रियालाई अवश्य पनि ग्रहण गर्नेछु भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।